धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री इश्वर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि जनदवाव सृजना गर्न युवाहरूलाई आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले मुलुकको समृद्धिका लागि युवालाई परिचालन गर्ने ठोस नीति, योजना र कार्यक्रम बनाउन पनि राष्ट्रिय युवा परिषदको गम्भीर ध्यानाकर्षण गराउनुभयो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आइतबार राष्ट्रिय युवा परिषदले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकलाई अघि बढाउन युवाहरूले सृजनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विकास र समृद्धिको अभियान आम नेपाली र मुलुकको हित चाहने सबैको लक्ष्य भएको उल्लेख गर्दै त्यसमा साथ दिन पनि सबैको सहयोगको आवश्यकतामा जोड दिनुभयो।
अब आर्थिक विकास र समृद्धिको कुरा यो राष्ट्रिय एजेन्डा हो। कुनै एउटा पार्टी विशेषको र सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूको मात्रै विषय होइन। यो आम नेपालीहरूको, नेपालको प्रगति चाहने हर कोहीको एजेन्डा हो आर्थिक विकास र समृद्धि। र यो आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा मुलुकको जनसङ्ख्याको 40% भन्दा पनि ज्यादा यो रहेको युवा शक्तिलाई परिचालित गर्ने, नेतृत्वमा ल्याउने सन्दर्भमा ठोस योजना र प्रस्तावहरू के हुन्, त्यो दिशामा छलफल आयोजना गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यदि यस्तो हुँदैन भने जसोतसो कार्यक्रमको धर्म निर्वाह गर्ने कुरा त होला, तर त्यसले गति दिन सक्दैन, गतिमा बगेको जीवन अगाडि सार्न सक्दैन। म आग्रह गर्न चाहन्छु, जनसङ्ख्याको 40% भन्दा पनि ज्यादा हिस्सा ओगट्ने युवा समुदायलाई अब मुलुकको नेतृत्व गर्ने तहमा अगाडि बढाउनको लागि वास्तवमा के कस्ता नीतिहरू, योजनाहरू, कार्यक्रमहरू ल्याउनु पर्दछ, त्यसको लागि म एउटा शब्द प्रयोग गर्न चाहन्छु, युवा परिषद रचनात्मक जनदवाव सिर्जना गर्न सक्छ कि सक्दैन। म सरकारको प्रतिनिधि भएर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज युवा परिषदले रचनात्मक जनदवाव सिर्जना गर्ने अभियानको नेता बन्न सक्नुपर्दछ।
उपप्रधानमन्त्री पोखरेलले युवाहरूको उचित परिचालन नगरी मुलुकलाई समृद्ध बनाउन नसकिने पनि स्पष्ट पार्नुभयो।
देशभरिका पुरस्कृत युवाहरूको सञ्जाल जसले युवा भूमिका निर्वाह गर्न सक्छ, विचारको मन्थन गर्न सक्छ र उहाँको 12,500 शैक्षिक संस्थामा युवा क्लब बनाउने गर्न सक्छ। हामीले 118वटा।
आज 12 अगस्त।
त्यसै गरी सबैभन्दा पहिलो कुरा ठुलो चेन्ज आउँदो रहेछ। त्यो के भएछ, आज सदस्य भएका छन्, गाउँपालिका प्रमुख उपप्रमुख भएका छन्, चेन्ज हो भन्ने कुरा हामीले अनुभूति गर्नुपर्छ।
आज 12 अगस्त।
मिलेर पनि गरेका छौँ, एकल मिलेर हामीले गरेका छौँ र युवा।
अब आर्थिक विकास र समृद्धिको कुरा यो राष्ट्रिय एजेन्डा हो। कुनै एउटा पार्टी विशेषको र सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूको मात्रै विषय होइन। यो आम नेपालीहरूको, नेपालको प्रगति चाहने हर कोहीको एजेन्डा हो आर्थिक विकास र समृद्धि। र यो आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा मुलुकको जनसङ्ख्याको 40% भन्दा पनि ज्यादा यो रहेको युवा शक्तिलाई परिचालित गर्ने, नेतृत्वमा ल्याउने सन्दर्भमा ठोस योजना र प्रस्तावहरू के हुन्, त्यो दिशामा छलफल आयोजना गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यदि यस्तो हुँदैन भने जसोतसो कार्यक्रमको धर्म निर्वाह गर्ने कुरा त होला, तर त्यसले गति दिन सक्दैन, गतिमा बगेको जीवन अगाडि सार्न सक्दैन। म आग्रह गर्न चाहन्छु, जनसङ्ख्याको 40% भन्दा पनि ज्यादा हिस्सा ओगट्ने युवा समुदायलाई अब मुलुकको नेतृत्व गर्ने तहमा अगाडि बढाउनको लागि वास्तवमा के कस्ता नीतिहरू, योजनाहरू, कार्यक्रमहरू ल्याउनु पर्दछ, त्यसको लागि म एउटा शब्द प्रयोग गर्न चाहन्छु, युवा परिषद रचनात्मक जनदवाव सिर्जना गर्न सक्छ कि सक्दैन। म सरकारको प्रतिनिधि भएर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज युवा परिषदले रचनात्मक जनदबाव सिर्जना गर्ने अभियानको नेता बन्न सक्नु पर्दछ।
संस्थाबाट उठाइएका डाटाहरूलाई र मेटेरियल्सको रूपमा लिएर सकारात्मक सुझाव सल्लाह दिएर यो ठाउँमा जाऊ, यो अगाडि बढाउने हो भने अहिले हामीले झन्डै झन्डै तालिम दिने एउटा त्यसको पुलको रूपमा, ब्रिजको रूपमा
लागिराख्नु भएको छ र विश्वका उत्कृष्ट 50 शिक्षकमध्ये पर्न सक्नुभएको छ। गेट र बाँसको क्षेत्रमा हाम्रो खेर गइरहेको हाम्रो कच्चा पदार्थलाई शिक्षा, एसएलसी र प्राविधिक मेकानिकल होइन, 5 कक्षा पढेको सरोज चेपाङले प्यारामोटर बनाएर आएका विषयमा समाजमा छलफल गर्नको लागि, महिलाहरूको सम्भावना छलफल गर्नको लागि एउटा सफल र सामाजिक अभियन्ता हुनु मन गरौँ। अवधारणा अगाडि ल्याएर कानुनी लडाइँ लडेर अदालतमा पुगेर बाल तेज विक्रम थापा किसानलाई चाहिँ हरेक दिन हेलो किसान कार्यक्रममा आउँछ उहाँको।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।